कनान देशमा अनिकाल आयो, मिश्र देशमा अनाज छ भन्छ। मिश्र देशमा अनाज छ, यो त नहुनु पर्ने हो। कनान देशमा चाहिँ अनिकाल आयो, मिश्र देशमा चाहिँ अब कुराकुरी सिधा लिएर जाउनु त मिश्र देशमा अनिकाल आएको बेलामा त्यो अनिकाललाई टार्नको निम्ति त्यहाँ को थियो मिश्र देशमा? गेजीको बादमा चाहिँ कुन चाहिँ प्रोफेट आयो भन्दा त जोनालाई देखाएको छ। र मैले इन्टरप्रेट गरेको यो नहुनु सक्छ बाइबलका विद्वानहरूले खोजेर, तर मेरो इन्टरप्रिटेसनमा आफ्टर एलिसा गेजीको पतन भएपछि जोनालाई निनवेमा पठाउँदाखेरि एक्चुअली त गेजीलाई परमेश्वरको प्रोफेटको रूपमा त्यहाँ लान सक्नुपर्ने, तर गेजी त्यहाँनिर छोड्यो नि त उसले। गेजी छोडेपछि त योनाको पो पालि आयो, योनाले पो गएर त्यो कामलाई पुरा गर्यो। यस कारणले मैले भन्छु कसैले तिम्रो मुकुटलाई खोसेर लान नपाओस्। मलाई परमेश्वरले जुन कामको निम्ति चाहना राखेको थियो म लड्न सक्छु। तपाईँलाई थाहा छ आकानको कुरा? आकान त झन् प्रमिस ल्यान्डभित्र पसेर पनि फेरि कहाँको गलैँचाको लोभ आयो उसलाई। कनान देशभित्र पसिसकेर पनि आकानले पाप गरेको छ। त त्यो चाहिँ ओल्ड टेस्टामेन्टको नक्साहरू। त मैले अघि भने तपाईँले प्रभुलाई पाउनुभयो, तपाईँलाई प्रभुले अनन्त जीवन दिनुभयो, तर तपाईँ सिद्ध परिपक्वतामा नआउँदा तपाईँको हृदयमा आरिस, कपट, डाहा, झुट इत्यादि कुराले हाम्रो त्यसलाई चाहिँ जित्नको निम्ति हामीलाई सङ्गति, प्रभुको प्रेम र प्रभुको सङ्गतिले चाहिँ हामीलाई बताउँदछ। अब म अर्को दिशातिर जान्छु। त्यो एउटा मैले बाइबलमा यस्तो एउटा टेक्स्ट भेटाएको छु जुन चाहिँ टेक्स्टले मेरो मनमा धेरै दिनसम्म असर पारिरह्यो। त्यो असर चाहिँ कुन चाहिँ टेक्स्ट भन्दाखेरि कनान देशमा अनिकाल आयो, मिश्र देशमा अनाज छ भन्छ। यो टेक्स्ट तपाईँले पनि पढ्नु भएको होला। बाइबलमा कनान देश त भरपुरीको देश थियो, दुध र मह बग्ने देश हो, त्यो त परमेश्वरको प्रतिज्ञाको देश हो। तर बाइबलमा एउटा जग्गामा लेखेको छ देशमा ठुलो अनिकाल आयो हे। याकुबले भन्छ कनान देशमा थियो उनीहरू, देशमा ठुलो अनिकाल आयो, यस कारणले अन्न किन्नको निम्ति जा मिश्र देशमा। अब मिश्र देशले बाइबलले केलाई बताउँछ? मिश्र देश त संसार हो त। कसरी चाहिँ यो टेक्स्ट चाहिँ कसरी कनानमा चाहिँ प्रभुको घरमा चाहिँ अनिकाल आउनु अरे, संसारमा चाहिँ अन्नै अन्न हुनु अरे, यो चाहिँ के हो भनेर मैले त्यो पदलाई कहाँ भेटेको छु भन्दा म तपाईँलाई त्यो विषयमा एक दुईवटा पदमा भन्न चाहन्छु। मैले अघि भने यस्तो अवस्था पनि आउनु सक्छ। जेनेसिसको किताब, जेनेसिस 42:1-5, उत्पत्ति किताब 42 अध्याय 1 देखि 5 पदसम्म एक एक गरिकन हामी पढौँ। म पढ्छु ल एक पद। मिश्रमा अनाज छ भनी थाहा पाएका हुनाले याकुबले आफ्ना छोराहरूलाई भने, तिमीहरू किन एकअर्काको मुख हेराहेर गर्दछौ? मिश्रमा अनाज छ अरे भन्ने मैले सुनेको छु। हामीहरू जीवित रहने हौँ भने लौ त्यहाँ गएर हाम्रा निम्ति अनाज किनेर ल्याउँ। 3 पद।
यसकारण योसेफका 10 जना दाजुभाइहरू मिश्रमा अनाज किन्न गए।
मिश्रमा गयो अनाज किन्न।
तर युसुफको भाइ बिन्यामीनलाई याकूबले उसका दाजुहरूसँग पठाएन, किनकि उनी भन्थे, कहीँ त्यसमाथि कुनै खराबी आइपर्छ कि।
5 पद।
यसरी दानीहरूका साथमा इस्राएलका छोराहरू पनि अनाज किन्न गए, किनकि देशमा अनिकाल परेको थियो।
किनकि देशमा अनिकाल परेको थियो भनेपछि तपाईँको मनमा यो देशमा अनिकाल पऱ्यो, यो चाहिँ कुन चाहिँ देश होला? मैले त अघि कनान भनिदिइहालेँ, यो देश चाहिँ कनान हो भनेर देखाउनु निम्ति बाइबलको रेफरेन्स भन्छ जेनेसिस 47:4, 47:4 यो देश जहाँ अनाज आएको छ त्यो चाहिँ कनान देश हो भनेर त्यहाँ बताएको छ। पढिदिनुहोस् त,
यहाँ पनि कनान देशमा पनि अनिकाल परेको छ।
कहाँनिर परेको छ अरे?
यसैमा पनि कनान देशमा पनि अनिकाल परेको छ भन्नु।
कनान देश। यो चाहिँ मैले कति धेरै बुझ्न सकिनँ, कनान देशमा अनिकाल पऱ्यो। तर अन्न लिनुको निम्ति अनिकालमा साह्रो पर्दा, अस्ति लकडाउनमा साह्रो पर्दाखेरि कस्तो कस्तो भएर कहाँ कहाँ गयो होला मान्छेहरू। यो एसएसआई नेपालले पनि धेरै खाँचोमा पर्नेहरूलाई अनाज बाँडेको छ है। मान्छेहरूले यो जग्गामा पनि आएर हामीले पनि उता यहाँबाट पठाएका सहायताबाट हामीले पनि उता धेरैलाई झन्डै 150-200 जनालाई चाहिँ हामीले पनि अनाज बाँड्यौँ।
हुनु त त्यो सन्दर्भमा मैले भनेको होइन, तर भन्नुको मतलब चाहिँ याकुबले के भन्दैछ भन्दाखेरि देशमा अनिकाल आएको थियो। यो देश चाहिँ कुन चाहिँ देश थियो रहेछ? 47:4 बताए मुताबिक कनान। अनि अनाज चाहिँ कहाँ पायो, अनाज चाहिँ कहाँ छ भनेर भनेको छ? मिश्र देशमा अनाज छ। यो त नहुनु पर्ने हो। कनान देशमा चाहिँ अनिकाल आयो, मिश्र देशमा चाहिँ अब कुराकुरी सिधा लैजाउनु त मिश्र देशमा अनिकाल आएको बेलामा त्यो अनिकाललाई टार्नको निम्ति त्यहाँ को थियो मिश्र देशमा? अब यो कुरा चाहिँ मैले बुझेँ। Joseph was there in Canaan, मिश्र देशमा। युसफलाई चाहिँ मिश्र देशमा राखेको थियो नि त। त्यही कारण युसफको प्रबन्धको कारणले गर्दाखेरि यति डरलाग्दो भरपुरी मिश्र देशमा बसेर आज युसफले प्रबन्ध गरेको थियो, जसको कारणले गर्दा अरू मान्छेहरू पनि त्यहाँ गएर अनाज उनीहरूले सित्थैमा आज उनीहरूले पाउने कारणहरू भयो। बाइबलमा यो टेक्स्ट नभएको भए हामीले यो कुरालाई बुझ्न सक्ने थिएनौँ। त म भन्नु, म त सिधा सिधै अलिकति क्रिटिकल कि अलिकति सिधा सिधै भन्यो भने त्यसो भए कनान देशमा चाहिँ किन अनिकाल आयो त भन्दाखेरि कनान देशमा चाहिँ को थियो फेरि? युसफको को थियो? 10जना दाजुभाइहरू थियो। अब तपाईँले युसफको 10जना दाजुभाइहरूले युसफको जीवनमा गरेको कुराहरूलाई पढ्नुहोस्। आफ्नै घरमा जन्मेको भाइलाई, कान्छा भाइलाई बाउले साह्रै माया गर्यो भनेर इस्माइलीहरूको हातमा बेच्ने त्यो 10जना दाजुहरू। युसफलाई बाउले कोट किनिदियो, माया गरिदियो भनेपछि उनीहरूको मनमा के निक्लिन्थ्यो भनेछ? दुश्मनी हुन्थ्यो भनेर लेखेको छ। यहाँनिर पढ्नुहोस्, जेनेसिस 37:4 हेर्नुहोस्। त्यो 10जना दाजुभाइहरू कनानमा बसिरहेको छ, तर छैन, अनिकाल परिरहेको छ। उनीहरूलाई चाहिँ फेरि युसफप्रति के हुन्थ्यो? 37:4 पदमा।
अनि जब तिनीहरूका बाबुले तिनलाई तिनका सबै दाजुभाइहरूभन्दा बढी माया गरेका तिनका दाजुभाइहरूले देखे, तब तिनीहरूले तिनलाई घृणा गरे र तिनीहरूसित मिलापको भावले कुरा गर्न सकेनन्।
अब मण्डलीलाई पनि म हेर्छु क्या, घृणा, मेलमिलाप गर्नु नचाहने, मिलाप भन्ने कुरा घृणा भन्ने छैन अरे भन्ने मण्डली के मण्डली हो? मण्डलीमा आत्मिक आशिषहरू उडेर जाँदैन, अनिकाल आउँदैन मण्डलीमा भन्ने कुरा। युसफका 10जना दाजुभाइहरूको प्रवृत्ति त्यहाँ आफ्नै भाइलाई तिनीहरूसँग घृणा पो गर्थ्यो भन्छ। कसैले आफ्नो भाइलाई, बाइबलले आफ्नो देखेको भाइलाई प्रेम गर्दैन भने परमेश्वरलाई जसले देखेकै छैन उसलाई कसरी प्रेम गर्छ? त मैले अघि भनिहालेँ, उद्धार पाए विश्वासीहरूले, तर उद्धार पाउने बित्तिकै मान्छे एन्जल त भइहाल्दैन, किनभने उसकोमा पुरानो स्वभाव हुन्छ, उसकोमा रिस गर्ने बानी हुन्छ, निन्दा गर्ने बानी हुन्छ, अर्कालाई मन नपराउने बानी हुन्छ, अर्कासँग एकसाथ बस्न नसक्ने, अर्कालाई घृणा गर्ने, अर्काको बथुवाई गरिरहने प्रवृत्ति आज हुनसक्छ। तर त्यसलाई चाहिँ मिलाउनको निम्ति परमेश्वरले जुन चाहिँ मण्डली हामीलाई दिएको छ, त्यो मण्डलीमा सही शिक्षा, सही वातावरणको द्वारा हामी प्रभुमा आत्मिक व्यक्तिहरू हामी बनिँदै जान्छौँ। र यहाँनिर मैले थुप्रै त यहाँनिर 5 पदमा पनि हेऱ्यो भने उनीहरूले त्यहाँ दुश्मनीकै कुरा गरेको छ। पढिदिनुहोस् जेनेसिस 37:5 पद।
अनि युसुफले एउटा सपना देखे अनि तिनले त्यो आफ्ना दाजुभाइहरूलाई बताए, तब तिनीहरूले तिनलाई झन् बढी घृणा गरे।
झन् बढी घृणा गरे। अब 37:11 पद हेर्नुहोस्, एकदम चरम सीमामा पुग्यो।
अनि तिनका दाजुभाइहरूले तिनलाई डाहा गर्न थाले, तर तिनका बाबुले यो कुरा मनमा राखे।
अब जे होस्, मैले जाने मुताबिक चाहिँ म चाहिँ यति चाहिँ भन्न सकेँ कि कनान देशमा अनिकाल आएको कुरा चाहिँ युसफका 10जना दाजुभाइहरूको बस्ने ठाउँ चाहिँ त्यहाँ छ। मिश्र देशमा अन्न भएको कुरा चाहिँ मैले देखेँ, युसफ रहेछ नि त त्यहाँनिर। त्यही कारण युसफलाई परमेश्वरले जुन कामको निम्ति उसको जीवनको प्रबन्ध मिलाइकन युसफलाई त्यहाँनिर राखेको थिए। अब छोटोमा भन्नु पर्यो, यसको यो वचन त मैले धेरै वर्ष अगाडि ठाउँ ठाउँमा पनि मैले यो बताएको थिएँ, त आज मसँग सबै कुराहरू बताइरहने समय छैन। म यति चाहिँ भन्न चाहन्छु कि अब युसफलाई उसको दाजु रुबेनले खाल्डामा हालेको कुरा छ, अर्कोले त्यहाँ खाल्डाबाट निकालेर इस्माइलीहरूको हातमा बेचिदिएको कुरा छ। त्यो सबै 10जना दाजुभाइले के के गरे गरे। रुबेनले चाहिँ यसलाई मारी चाहिँ नहालौँ है, यसलाई खाल्डामा हालौँ भन्यो।
खाल्डामा हाल्यो। भरे रुबेन घुमेर आउँदा त खाल्डामा युसुफ छैन। युसुफलाई त अरू दाजुले निकालेर कहाँ पठाइदिएको छ? इस्माइलीहरूको हातमा बेचेर पठाइदिएको छ। र यो युसुफका 10जना दाजुभाइहरूको प्रवृत्तिलाई हेर्दाखेरि चाहिँ हाम्रो बिचमा पनि यस्तो प्रकारको अब कामहरू हाम्रो हृदयमा, विश्वासी हो, एउटाले अर्कोलाई मन पराउँदैन, एउटाले अर्कोलाई घृणा गर्ने, अर्कालाई हेर्नै मन नपराउने, यो जुन चाहिँ प्रवृत्ति छ नि, विश्वासी त विश्वासी, तर तपाईँले आफ्नो मण्डलीमा यस्तो प्रवृत्तिले के ल्याउनु हुँदैछ? के ल्याउनु हुँदैछ? अनिकाल ल्याउनु हुँदैछ। आपसमा भएको मन नपराउने प्रवृत्ति, घृणा गर्ने प्रवृत्ति, एउटालाई अलिकति मान पाइदियो भने रिसाउने प्रवृत्ति, युसुफका 10जना दाजुभाइहरूको कारणले गर्दाखेरि चाहिँ कनान देशमा बसे तापनि त्यहाँ उनीहरूको जीवनमा अनिकाललाई उनीहरूले सामना गरेको हुनसक्छ। त उनीहरूको रुबेनलाई त्यहाँदेखि पछिबाट खाल्डामा किन हाल्नु, उसकोमा खाल्डामा मात्रै हालेर युसुफलाई किन, उसकोमा आँट साहस हो भने यो भाइलाई बचाउनु पर्छ भने रुबेन त जेठा हो नि त होइन, तर उसले पनि आधा मात्रै यसलाई मारी चाहिँ नहालौँ, खाल्डामा हालौँ, खाल्डामा हाल्यो दाजुभाइ, अर्कोले के गरेको। तर पछिबाट परमेश्वरले परिस्थितिलाई बदलाइकन बिचरा 10जना दाजुभाइलाई याकुबले भन्छ, ओइ हामी त मर्नु आँट्यो, देशमा अनिकाल, मिश्र देशमा चाहिँ अनाज छ अरे। 10जना दाजुभाइहरू जाँदाखेरि अब युसुफको प्रवृत्ति हेर्नुहोस् फेरि, युसुफका दाजुभाइले युसुफलाई जे गरेको थियो त्यो कुराहरूको बदला युसुफले कहिले पनि के लियो हो? लिएन त। बरु युसुफले भन्छ, दाजुहरू त लाजले यो त युसुफ रहेछ, अब युसुफले हामीलाई पहिला गरेको कुराहरूबाट यसले हामीलाई बदला लिन्छ होला, बदला लिन्छ होला भनेर डरले तर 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 भइरहेको थियो। युसुफले त्यहाँनिर भनेछ, भाइ हो, दाजुभाइहरू हो, परमेश्वरले नै मलाई तिमीहरूको बचाउको लागि यो जग्गामा ल्याउनु भयो। तिमीहरूले त मलाई हानि गर्न खोजेको थियौ, तर त्यही हानिलाई परमेश्वरले केमा बदलिदिनु भयो? भलाइमा बदलिदिनु भयो। यो कुरा कहाँ लेखेको छ? तिनीहरूले त हानि गर्न खोजेको थियो, तर त्यो हानिलाई चाहिँ तपाईँले चाहिँ भलाइमा परिणत गरिदिनु भयो। यसकारण युसुफको यहाँनिर 20 पदमा पढ्नुहोस् त, 50को 20 पदमा।
तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तापनि आज जसरी मानिसहरूको प्राण बाँचेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहून् भनेर परमेश्वरले त्यो काम भलाइमा परिणत गर्नुभयो।
यो चाहिँ साह्रै मिठो। युसुफको चाहिँ फेरि प्रवृत्ति हेर्नुहोस्। एउटा युसुफले चाहिँ फेरि यहाँनिर कसलाई देखाइरहेछ भन्दा चाहिँ युसुफले चाहिँ म भन्छु प्रभु यीशु ख्रिस्टको चरित्रलाई यहाँनिर प्रदर्शन गरिरहेको छ। प्रभु जोसेफ युसुफ एउटा व्यक्ति थियो, जवान थियो, 17 वर्षको केटा थियो, र उसको जीवनमा हरेक काम दाजुहरूले उसलाई इस्माइलीहरूको हातमा बेचिदियो। इस्माइलीहरूले हातमा बेचिदिएपछि चाहिँ फिरोनको घरमा काम गर्ने भयो। फिरोनको घरमा काम गर्दा फिरोनको स्वास्नीले उसलाई लफडामा फसाइदियो, जेलमा गयो। जेलमा कति वर्ष सडिनु पर्यो। यस कारण युसुफको जीवनमा आएको स्टेप बाई स्टेप, तर युसुफले हरेक परिस्थिति हरेक स्टेपलाई उसले पार गर्दै गएको छ, किनभने ऊ एउटा प्रभु यीशु ख्रिस्टको प्रतिनिधित्व गर्ने एउटा रूपमा जोसेफ युसुफलाई प्रभु यीशु ख्रिस्ट, आज प्रभु यीशु ख्रिस्टले हाम्रो निम्ति पनि प्रभु यीशु ख्रिस्टको चरित्र अथवा आत्मिक मान्छेहरूको चरित्रलाई युसुफले देखाएको छ। यताबाट लग्यो उता फसाइदियो, यताबाट लग्यो पोतिफरको घरमा फस्यो, त्यहाँबाट जेलमा फस्यो, लास्टमा परमेश्वरले उठाइकन प्रधानमन्त्रीको रूपमा लग्यो। तब पो उसको जीवन र उसको सेवाकाईद्वारा धेरैको ज्यान बाँच्ने काम भयो, धेरैको निम्ति उसले सेवा पुर्याउन सक्ने मान्छे भयो। तिमीहरूले त मलाई हानि गर्न खोजेको थियौ, तर परमेश्वरले त्यो हानिलाई केमा परिणत गरिदियो रे? भलाइमा परिणत गर्यो। जसको कारणले गर्दा तापनि आज जसरी मानिसहरूको प्राण बचेको छ त्यसरी धेरैजना मानिसहरूको प्राण बाँचिरहन् भनेर परमेश्वरले त्यो काम भलाइमा परिणत गर्नुभयो। यस कारणले अब यहाँ देख्दछौँ तपाईँ र मेरो जीवनमा सिरियसली कुरा हेर्न पर्दछ कि तपाईँ युसुफका 10जना दाजुभाइहरू एकपट्टि हेर्नुहोस् अनि युसुफलाई एकपट्टि हेर्नुहोस्। युसुफका 10जना दाजुभाइहरूको प्रवृत्तिले एउटा शारीरिक मान्छे, एकदमै सानो चित्त भएको मान्छे होला, ऊ मण्डलीमा ठुलो ठुलो राम्रो राम्रो वचन दिने, राम्रो राम्रो भयङ्कर वचन दिने मान्छेहरू हुन्छ क्या। हामीले दिएछ, मैले यस्तो धेरैजना मान्छे दिएछु, वचन तरिका तरिकाको वचन छाँटिराखेको भन्छ, तर भोलि उसको जीवनमा छ्यासै एउटा कुरा आयो भने सधैँको निम्ति ऊ ओल्झाएर गयो। उसकोमा सहनशीलता देखिँदैन, नम्रताका कुराहरू देखिँदैन। त्यहाँबाट थाहा लाग्नुपर्छ बिचरा। त्यहाँदेखि यदि उसको जीवनमा घृणा गर्ने, उसको जीवनमा दुश्मनी राख्ने खालको नेचर हामी देख्छ अरे भने त म त उसलाई त यो युसुफको 10जना दाजुमध्ये एक हो भनेर भन्छु। युसुफका 10जना दाजुमध्ये यिनी पनि एकजना रहेछ। किनभने एउटा आत्मिक मान्छेको परिचय युसुफको जीवनबाट हामी देख्न सक्छौँ कि हरेक परिस्थितिमा, हरेक अवस्थामा उसले परमेश्वरबाट सहायता पाएको छ, परमेश्वरबाट नै उसले सफलता पाएको छ, परमेश्वरबाट नै उसले सबै प्रकारको आशिष पाएको छ। यद्यपि संसारको मान्छेतर्फबाट उसले केही पनि पाएको छैन। संसारको मान्छेले उसलाई घृणा गरेको थियो, संसारको मान्छेले आफ्नो दाजु, संसारको मान्छेले होइन, आफ्नो ओन ब्रदर्सले आफ्नो दाजुभाइहरूको बिचमा उसले भोगेका कष्टहरूको कारणले पनि उसलाई आज तुच्छ बनाउन सकेन। अन्तमा गएर धेरैको प्राणको बचाउको कारण भएको छ। त्यही कारण हामीले अघि हेरे मुताबिक हामी यो कुरालाई ध्यान दियौँ। यहाँनिर युसुफका दाजुभाइ भन्दा दाजुभाइले दिदीबहिनीहरूलाई पनि देखाउँदछ। आमा दिदीबहिनीहरूको बिचमा पनि तपाईँले आज परमेश्वरको सेवा गर्नु, परमेश्वरले तपाईँलाई सेवा गर्नको निम्ति बोलाएको छ, तर परिस्थिति चाहिँ यस्तै प्रकारको विपरीत परिस्थितिहरू पनि आउन सक्छ। तर त्यो विपरीत परिस्थितिमा कसरी हामी बाँच्न सक्छौँ अनि परमेश्वरको प्रबन्धमा अन्तमा गएर परमेश्वरको साँच्चै ब्लेसिङ पाउनु हो भने कुन अनुभवबाट हामी जानुपर्छ, यो कुरा यहाँनिर देखाएको छ। अन्तमा परमेश्वरले संसारलाई यति बिघ्न प्रेम गर्नुभयो र उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई संसारको निम्ति दिइहाल्नुभयो, जस कसैले उहाँमाथि विश्वास गर्छ त्यो नाश नहोस् तर उसले अनन्त जीवन पाओस् भनेर। मैले बताइहालेँ, अनन्त जीवन पछि पाउने जीवन होइन, इटर्नल लाइफ चाहिँ आजको वर्तमान, जस कसैले आज विश्वास गर्छ आज नै उसले अनन्त जीवन प्राप्त गर्छ। अनि अनन्त जीवनका भागीदारीहरू जब टेबलको वरिपरि बस्छन्, उनीहरूले पाएको उद्धारलाई, प्रभुको प्रेमलाई जानिकन उनीहरूले आफ्नो मुखबाट धन्यवादको कारण धन्यवाद प्रशंसा उपासना चढाइरहन सक्दछन्। अनि धन्यवाद उपासना चढाइरहे तापनि संसारमा बाँचुन्जेल हाम्रा वरिपरि विभिन्न प्रकारको परिस्थिति, विभिन्न प्रकारको अवस्थाहरू हुन सक्छ। युसुफको जीवनबाट हामीले हेऱ्यौँ, युसुफका 10जना दाजुभाइहरूले युसुफप्रति देखाएका आज व्यवहारहरूको कारणले आज उनीहरूको देशमा कसरी अनिकाल परेको थियो। आज यस्तै प्रकारका लोकहरू पुराना पुराना मण्डलीमा पुराना पुराना सेवा गर्दै आएका लोकहरूको जीवनमा पनि हामी यो प्रकारको घृणा, यो प्रकारको एनिमिटी, यो प्रकारको द्वेष, यो प्रकारको तुच्छ राख्ने प्रवृत्ति, जुन चाहिँ प्रवृत्ति चेन्ज हुन नसकेको कारणले गर्दा त्यो जग्गाहरूमा कम्प्लिटली अनिकाल आएको महसुस हुँदछ।